इन्डो बिन्डो मेरो भाइ।
धन्यवाद भन्न, धन्यवाद।
ल ल भाइ, धेरै सब्सक्राइबर कमा है, राम्ररी भ्लग गर।
हस् दादा, thank you,
Congratulations for 12K subscribers है त ल।
Thank you दादा। ल राजकुमार दाईलाई पनि सबैजनाले thank you so much भनिदिनु होला। ओए ढजा आएको रहेछ यार। ए औ गाइस, यो बाटो त आजभोलि क्या फ्लो बनाएको छ यार, स्मुथली जाने क्या। ओए ओए आखिरी। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my channel. I hope तपाईँ सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सो आजको मेरो भ्लग चाहिँ गङ्गापूर्ण लेकबाट चाहिँ भ्लग स्टार्ट हुँदैछ। गङ्गापूर्ण लेक चाहिँ कहाँ छ भनेर सोच्दै हुनुहुन्छ भने ठ्याक्कै यो मनाङ भयो होइन, पारी यो चाहिँ मनाङको मेन राजधानी भयो क्या। यो चाहिँ मनाङको सबसेभन्दा मेन पोइन्ट हो, यहाँनिर चाहिँ सबै हुन्छ। अनि दाईहरू यहाँनिर आउँदै हुनुहुन्छ, राजकुमार दाई र सुरज दाई। हामी चाहिँ गाडीमा आएको, गाडी त्यहाँ छोडेर आउनुपर्छ कि साइकलहरू यहाँ छ। राजकुमार दाई र सुरज दाई आउँदै हुनुहुन्छ, हाम्रो दाई त यहाँ नाचिरहेको छ। त्यही नै हो, यहाँ छ यी राजकुमार दाई भयो, पछाडि पछाडि सुरज दाई चट्ट लगाएर। ल बाइक चाहिँ यहीँसम्म आउँछ कि, गाडी चाहिँ हाम्रो त्यहीँ छोड्नुपर्ने हुन्छ। सो गङ्गापूर्ण लेक चट्ट लगाएर देख्न सक्नुहुन्छ, हावा एकदमै आएको रहेछ। आमामा देख्न सक्नुहुन्छ माथि पुरै हिउँ परेर चिसो हावा आइरहेको छ। गङ्गापूर्ण लेक, वाउ, यहाँ माथि चाहिँ गङ्गापूर्ण हिमाल। सो त्यही नै हो गाइस, खाङसारबाट चाहिँ हामी यहाँ गङ्गापूर्ण लेक भनेको चाहिँ यो हाम्रो मनाङबाट ठ्याक्कै अपोजिट वारिपट्टि पर्छ। अनि त्यही हो, म खाङसारमा चाहिँ बिहान किन भ्लग नगरेको भने अलिकति फोनमा नि चार्ज सकिरहेको थियो, बेलुका सुति गएछ भने क्या, अनि त्यही भएर अनि चार्ज नै थिएन। अनि भर्खरै चाहिँ गाडीमा चार्ज गर्दै आएर फोनमा भयो, अनि यसो भ्लग गर्न चाहिँ मिल्यो। त्यही हो, खाङसारकोमा जाँदै हुनुहुन्छ भने चाहिँ पटाला गेस्ट हाउसमा जानु होला, त्यहाँको दाइ चाहिँ एकदम सही हुनुहुन्छ क्या, मलाई लास्ट मनपर्छ। सो हावाले एकदम धेरै अलिक भनौँ न अलिकति राम्रो सुनिरहेको छैन होला, म तपाईँहरूलाई यसो भिडियो मात्रै देखाइदिन्छु। सो हामी चाहिँ यहाँ गङ्गापूर्ण लेकबाट चाहिँ फर्किसकेको छ। कस्तो लाग्यो तपाईँहरूलाई? त्यहाँनिर चाहिँ एकदमै हावा चलिरहेको थियो क्या, त्यही भएर अलिकति मैले धेरै बोलिनँ। एकदम राम्रो रहेछ त्यहाँ घाम आयो भने चाहिँ, र यो मजाले यो मौसम चाहिँ मजाले खुलेको छ भने चाहिँ त्यहाँनिर गङ्गापूर्ण हिमाल चाहिँ देखिने रहेछ कि। त्यही माथिको गङ्गापूर्ण हिमाल हो, त्यो चाहिँ मजाले देखिने रहेछ क्या त्यो टालमा, तर आज चाहिँ देखिएको थिएन। खतरा हावा चलिने रहेछ यार माकुरी। त त्यही नै हो। अब चाहिँ मनाङको लास्ट भ्लग हो यो चाहिँ। अब चाहिँ म काठमाडौँ हामी फर्किसकेको छौँ। अब यहाँनिर ब्लू लेक ग्रिन लेक हेर्दै हेर्दै जानुपर्ने हुन्छ। फुल यस्तो राम्रो छ चक्की क्वालिटीमा, त्यही नै हो। यता पारि चाहिँ मनाङ छ यी, यो माथिको चाहिँ सहर छ क्या, तर ढुङ्गा ढुङ्गाको भएर घरहरू पनि खासै नदेखिने रहेछ। ढुङ्गैको घर हुन्छ अनि माटो पनि त्यस्तै हुन्छ, माटो जस्तै घर हुन्छ, त्यही भएर धेरै देखिँदैन। ऊ यतातिर घरहरू कति धेरै छ तर माटोको देखिन्छ क्या। हाम्रो हाइलाक्स चाहिँ यहाँनिर रोकिरहेको छ, तल खोला छ यी, यस्तो चिसो हुन्छ पानी। ओ my God, चिसो न चिसो, चिसो गाई चिसो। बाइक चाहिँ माथिसम्म जान्छ, गाडी चाहिँ यहाँसम्म मात्रै हो नि त, त्यही भएर ल अब चाहिँ गाडीमा चढ्नुपर्ने हुन्छ त, हामी चट्ट लगाएर। त्यही नै हो।
Let's go. त्यही हो गाइस, अब चाहिँ हामी फर्किँदैछौँ। ल त हामी चाहिँ ब्लू लेक हेर्न जाँदैछौँ। आमा ओ my God, साँच्चीकै रहेछ यार। सक्नुहुन्छ यो चाहिँ ब्लू लेक। आमामामा ल सही छ, माथि हिमाल। गाडी चाहिँ यहाँ राखिदिएको छौँ होइन। ल ल ल हेर्नु न यहाँ उकेटीमा। त्यही हो, यहाँबाट चाहिँ पुल रहेछ, पुल तर्नुपर्छ। के चाहिँ फेरि बल्यो, मान्नु मान्नु त्यो बोकेर हिँड्नु। ट्रेकिङ ट्रेल रे यहाँबाट चाहिँ पारी ग्रिन लेक छ, त्यहाँ हामी जाँदैछौँ। सो त्यहाँनिर चाहिँ चाउचाउ पाकिसकेको छ अरे। अनि हाम्रो कोक चाहिँ अलरेडी नै छ क्या, 3-4 बोतल अझै उब्रिएको छ क्या, टन्न बोकेर आएछ। त्यही भएर फेरि फिर्ता जानु भन्न पर त्यहाँनिर चाउचाउहरूसँग खाँदाखेरि मैले चाहिँ यो कोक पनि लिएर जाँदैछु। सो यहाँबाट पारी हो, पारी हो, हिँडेर जानुपर्छ बाइकमा चाहिँ, दाइहरू बाइकमै जानुभएको छ। अब यहाँनिर पुल तर्नुपर्छ गाइस, पुल। अब त्यही नै हो, एकदम मजा आउने रहेछ। मनाङ पनि एकदमै खतरा खतरा छ होइन। अब अलिकति टाइम निकालेर आयो भने चाहिँ राम्रो रहेछ क्या। अब एक दुई दिनमै फर्किने हिसाबले आयो भने चाहिँ गाह्रो हुन्छ। हामी आएको 6 दिन भइसक्यो क्या। 6 दिनमा अब यताउता बिस्तारो हुँदैछ क्या हाम्रो। अब एक दिनमा अलिकति मात्रै जाने, तर हिँड्दै डुल्दै जस्तै आज यहाँनिर तालहरू सबै तालहरू घुम्दैछौँ, त्यस्तै हो। ल my God, ल यसरी गर्नुपर्ने हुन्छ कि यो पुललाई चाहिँ ढोग्नुपर्छ यसरी, यताको पुल पनि। यो पालिको ट्रिप चाहिँ एकदम बबालै भयो। Thank you so much Rajkumar दाईलाई। राजकुमार दाईले चाहिँ स्पोन्सर भनौँ न, सबै चिजहरू सबै उहाँले नै हेर्नुभएको हो। अब मैले एक रुपियाँ पनि पैसा खर्च गर्नु परेन नि त। दाईलाई पनि thank you so much. सबैजनालाई राजकुमार दाईलाई thank you भनिदिनु होला गाइज। यति धेरै माया गर्नुभएको छ। आमामामामा जाडो यार, यत्रो तल झरिसक्यो, त्यही पनि अझै जाडो छ क्या। माथि तिलिचो लेकमा त नि गाइज सास फेर्नै गाह्रो भएको थियो कि मलाई, अक्सिजन लिँदै लिँदै गएको थिएँ झर्ने बेला पनि एट ज्वरो आएर झन्डै मऱ्यो। त्यही हो ल, अब माथि ग्रिन लेकमा जाऊँ, हेरौँ ताल। त्यहाँ चाहिँ ग्रिन कलरको ताल छ अरे क्या, बुझ्नु भएन? त्यस्तै त्यही भएर ग्रिन लेक। अब त्यहाँनिर हेरौँ। खाजा पाकिसक्यो अरे, चिसो हुन्छ भनेर छिटो छिटो जानुपर्ने हुन्छ। My God, bike चाहिँ मजाले जान्छ, फेरि गाडी चाहिँ जाँदैन नि त। हामी पारीबाट हिँड्दै आउँदैछौँ, हिउँ परिरहेछ, त्यही भएर चिसो हावा आउँदैछ क्या। सो हामी चाहिँ ग्रिन लेक छिरिसकेको छौँ। गाडी पनि आउने रहेछ यहाँ अर्को गाउँबाट के, यो चाहिँ पारी हो नि त खोलादेखि पारी। My God, साँच्चै ग्रिन जस्तै रहेछ ल। वाउ वाउ भन्ने खालको रहेछ ल। सो म चाहिँ यो ग्रिन लेकबाट निस्किसकेँ। यहाँ देख्न सक्नुहुन्छ ग्रिन लेक। अनि फोटोसोटो पनि एक दुईवटा खिच्यो, रमाइलो पनि भयो। ल त्यही नै हो, आज चाहिँ हामी काठमाडौँ नै पुग्छौँ होला, किनभने एकदमै धेरै भयो, धेरै दिन भइसक्यो।
ल ल भाइ, धेरै सब्सक्राइबर कमा है, राम्ररी भ्लग गर।
हस् दादा, thank you,
अनि congratulation for 12K subscriber है त ल।
Thank you दादा। ल राजकुमार दाईलाई पनि सबैजनाले thank you so much भनिदिनु होला। मनाङमा यति धेरै खर्च हुन्छ, तपाईँलाई आएपछि मात्रै थाहा हुन्छ क्या। यहाँ आएपछि जस्तै एउटा सादा खानाको पनि कति 800 रुपियाँ लिन्छ क्या। अझ माथि तिलिचो तालमा त, तिलिचो लेकमा त त्यहाँनिर त कुरै नगरौँ, 1500 2000 लिन्छ क्या। त्यही भएर कोठा भाडा त्यस्तै, त्यही भएर धेरै खर्च हुन्छ। सबै कुरा चाहिँ मेरो चाहिँ सबै राजकुमार दाइले नै हेरिदिनु भएको छ। Thank you so much होइन। ल त्यही नै हो, अब जाउँ गाडीमा। गाडी चाहिँ हाम्रो पारी नै छ नि त, खोला पारी। त्यही नै हो, खोला पारी गाडी छ, साइकल पनि त्यही छ। अहिले फेरि चोरेर गयो भने तनाव हुन्छ साइकलहरू। सो फाइनली हामी चाहिँ गाडीमा आइसकेको छ। अब यो गाडीमा प्रवेश गरौँ अनि चल्दिउँ है त। हैट
त्यो दाइले
हामी पर गएको चाहिँ त्यही ताल हो कि पारीको, त्यही हो। ल चल्दिउँ दादा, चल्दिउँ। ल दादा हामी चल्दिएको। ओ my God, डोरेको हेर्नु न।
सिङ त के हो यार, भुत्ला हेर्न भुत्ला। मनाङबाट चाहिँ हामी त्यस्तै 1:30 रातिको 1:30 बजी चाहिँ हामी काठमाडौँमा आइपुग्यौँ। फाइनली हामी चाहिँ काठमाडौँ आइसकेको छ। अनि आज फेरि morning ride Tarebhir helipad trail देख्न सक्नुहुन्छ। यतापट्टि हेलिप्याड ट्रेल हामी जाने चाहिँ यहीबाट हो। दाइले चाहिँ यो इलेक्ट्रिकबाट यही बाटैबाट आउनुभयो क्या दाइ चाहिँ। अनि यता हस्की, ओ के हो के भयो, दौडिन अझै पुगेन। ल त्यही नै हो, यो मेन त हस्कीलाई पनि यसो ट्रेनिङ, अनि हामी पनि यसो अलिअलि होइन, धेरै भएको थियो नि त हेलिप्याड ट्रेल नआएको, अनि त्यही भएर आज आएको छौँ। टोटली राइडर हामी चारजना छौँ, सुरज दाई, म, राजकुमार दाई अनि एकजना साथी छ। यो चाहिँ दाईको इलेक्ट्रिक साइकल नयाँ, आमामा हेर्ने यहाँनिर चाहिँ बोस्टमा छ, अहिले देख्न सक्नुहुन्छ यहाँनिर बोस्टमा यसरी क्या। यो चाहिँ एक्सिलेटर हुँदैन क्या यसमा चाहिँ, जस्तै अब एक पाइला चाल्यो भने सुत्त जान्छ कि सुत्तै यस्तो हुन्छ क्या यसमा चाहिँ। ल देख्न सक्नुहुन्छ साइकल चाहिँ मेरो यही हो, नेबुला ग्लाइडियाक देख्न सक्नुहुन्छ। अनि स्रामको सेटअप आमामा दुइटैमा स्रामको ब्रेक एकदम धेरै महँगो छ क्या, प्राइस चाहिँ आफैले यसो सर्च गरेर गुगलमा हेर्नु होला। अनि यो चाहिँ 12को गियर सेटअप, अगाडिपट्टि यस्तै भएको पुरै ग्रिपवाला, चट्ट ग्रिप लाग्छ। अनि त्यही नै हो मेरो नेबुला साइकल, यही हो स्पोन्सरमा पाएको। Thank you so much Nebula company दाइहरूलाई, जति पनि स्पोन्सर दिनुहुने हाम्रो दाइहरूलाई चाहिँ। ल त्यही हो हेलिप्याड ट्रेल कस्तो हरियाली भएछ यार, धेरै दिनपछि आएको नि त। ओ my God यार, हरियो भएछ यार। ट्रेलहरू पनि कस्तो छ त्यो हेरेको छैन। मनाङबाट आएपछि चाहिँ धेरै धेरै खाना रुचिरहेको छ। त्यो खाना खाएको देखेर चाहिँ सबजना डङ्ग परिरहेको छ, किनभने मनाङमा एउटै पनि खाना रुचेको थिएन नि त, धेरै धेरै खाना रुचिरहेको छ। त्यही भएर सबजना छक्क परिरहेको छ। त्यही हो, जोस् काठमाडौँ आएपछि चाहिँ एकदम फेरि काठमाडौँकै हावापानीले चाहिँ छुइसक्यो भनौँ न। मनाङमा चाहिँ अक्सिजन कम भएर लास्टै गाह्रो भइरहेको थियो क्या राजकुमार दाइ र मलाई चाहिँ। म कहिले पनि त्यस्तो उमा गएको थिएन नि त, अनि त्यही भएर मलाई चाहिँ गाह्रो भयो। यस्तो लेकमा म कहिले पनि गएको थिएन क्या। त्यही नै हो, आजको राइड चाहिँ एकदम बवाल हुन्छ। ट्रेलहरू पनि कस्तो छ मलाई थाहा छैन, भयो होला त्यस्तै 2 महिना जति त भइसक्यो होला यो ट्रेल नहानेको। योपालि हेरौँ, पानी परिरहेको छ, खोला खाली भएको होला, चिप्लो होला। ल त्यही हो, भिडियो हेर्दै जाउँला, रमाइलो गर्दै जाउँला। च्यानलमा नयाँ हुनुहुन्छ भने like, share, comment and subscribe गर्न नभुल्नु होला। त्यही हो गाइज, सी you, एकैचोटि गोप्रोमै भेटौँ है त। अब चाहिँ हामी निस्किन लागेको टक्क लगाएर। ल दाइ, ल है त, आज इलेक्ट्रिकमा दाइले खतरै हान्नु हुने भयो। ल त्यही हो, मेरो साइकल चाहिँ यही हो, चेन्ज भइसकेको छ है। मेरो पुरानो साइकल चाहिँ जिटिए मालिन 5 थियो भने यो चाहिँ नेबुला ग्लाइडिया कम्पनी हो। ल आमा, यो त क्या कम्फर्टेबल छ क्या यो साइकल त। अब्बो ह्यान्डलले माथि यसरी उठिरहेको छ डाउनहिल हान्नलाई। यो चाहिँ सबै हान्नलाई मिल्छ क्या, मतलब क्रस कन्ट्री, डाउनहिल, अपहिल सबै हान्न मिल्छ यो चाहिँ। ल अब निस्किनु पर्ने हुन्छ। ल दादा है त, तल भेटौँ ल। आइया आज क्लब छैन। सँगसँगै आउनुको मजै बेग्लै छ नि होइन दादा। ल है त, अब नेबुला भन्ने यो हाम्रो ग्लाइडिया कम्पनी छ, आजभोलि नयाँ भर्खर भर्खर आएको। ओए सुरज दाई, कस्तो हुने रहेछ त आज, यसो हेरौँ। सो ओए आमा, राजकुमार दाइले त आज भेटाउन गाह्रो छ यार, किनभने त इलेक्ट्रिक हो नि त, एक दुई पाइला चाल्दाखेरि कहाँ पुग्छ पुग्छ यार। ओए डाउनहिल हान्नलाई त यो क्या, ओए क्या मजाको छ क्या यो डाउनहिल हान्नलाई चाहिँ जोस। आज ग्लोभ्स छैन, मनाङबाट फाइनली आइपुग्यो होइन, चट्ट लाएर। सुरज दाइ म अगाडि जान्छु ल। ल खतरा उफार्नु भयो। आया Oh my God. अब चाहिँ लिड मैले गरेँ है त। ल सेट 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 कता छिर्यो यार। ल ल कस्तो फिलै नआएको यार। नाइस यार। ल त 1 2। Yes guys, video maker हाम्रो तारवीरको रेडी। ओके ल विडो मेकर सधैँ हानिरह हो, त्यही पनि अब आज अलिकति कन्ट्रोल बिग्रियो, झन्डैले लड्यो, केही छैन गाइज। शेष के हो यो? ए ल त्यही नै हो, पछि पछि राजकुमार दाइ आउँदै हुनुहुन्छ, हस्कीहरू पछि छन्। नाइस दादा, एकचोटि खै खै विप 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 दादा थोरै। अब चाहिँ एउटा चाहिँ लास्ट सेक्सन हो। आमामा आज ग्लोभ्स नलगाएको कस्तो हातै दुखिरहेको छ यार। सुरज दा के हो? ओए ओए
हस्कीलाई कसले लिड गर्छ? अगाडि हिँड हस्की, अगाडि हिँड, अगाडि हिँड, अगाडि हिँड, अगाडि छिटो
आइहाल्छ नि एक दिन। ल स्यो
हिँड। लड्नु।
ए हस्की, ए आइज आइज हस्की आइज ल। ओए ढजा आएको रहेछ यार। ए गाइस, यो बाटो त आजभोलि क्या फ्लो बनाएको छ यार, स्मुथली जाने क्या। ओए ओए आखिरी यहाँ त सिधै चाहिँ गइदिउँ होइन, आखिरीलाई ज्याम जिम यता गइदिउँ, जताबाट गए पनि बाटो छ हाम्रो लागि। आज स्लो भयो यार, तर यार। श्रामको ब्रेकले यार खतरा लाग्छ भने यार। यो अर्को पनि आउँदैछ है दाइ, भन्नु पऱ्यो नि त होइन फेरि यसले।
झन्डैले। 3 2 1 go। ए ओए ल मा ढुङ्गा रहेछ यार। एउटा लास्ट मिठो एउटा म्यानुअल हानौँ, त्यसपछि ठ्याङ है त ल।